नमस्कार, म बालकृष्ण शर्मा कुवरी सुमा तपाईलाई स्वागत छ। चैत 15 गते काठमाडौँमा दुईवटा जुलुस निस्किए। एउटा थियो गणतन्त्रवादी भनिएका समाजवादी मोर्चाको अनि अर्कोतर्फ थियो नागरिक बचाउ अभियानको। यहाँ दुई थरी, एउटा राजा ल्याउँछौँ भन्दै एउटा गणतन्त्रको रक्षा गर्छौँ भन्दै सडकमा आएका थिए। तर तीन कुनेमा गर्ने भनिएको सभामा निकै तनाव भयो, जहाँ भौतिक सम्पत्तिदेखि मानवीय क्षति समेत भयो। त्यहाँ तीन कुनेको घटनाले कर्फ्यू समेत लगाउनु पर्ने अवस्था आइलाग्यो। आखिर आन्दोलन भनेको शान्तिपूर्ण हुनुपर्ने हो, तर अराजकतातर्फ किन गयो भन्ने प्रश्न आम नागरिकले सोधिरहेका छन्। व्यवस्था नै परिवर्तन गर्ने र राजा ल्याउने उद्घोष गरेका राजावादीहरूले यो सम्मको वितण्डा किन मचाए भन्ने आरोप यति बेला लागिरहेको छ। यही विषयमा हामी चर्चा गर्नेछौँ, बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नागरिक बचाउ अभियानका सचिवालय सदस्य कुमार बस्नेत। सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर
तपाईँ सचिवालय सदस्य अहिले बागमती टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ, तर तपाईँका संयोजकलाई प्रहरीले खोजिरहेको छ।
हजुर
तपाईँलाई चाहिँ खोजेको छैन?
छ, मलाई पनि छ,
तपाईँलाई पनि खोजिरहेछ। कसरी लुकेर बस्नु भएको छ त?
होइन लुकेको छैन, हामी ओपन भएरै हिँडेछौँ। अब रह्यो हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईंज्यू लुकेको होइन, केही ठाउँमा बस्नुभएको छ। उहाँहरूले एउटा आन्दोलन छेड्ने एउटा जनकमान्डर, जनविचार होइन, एउटा भुइँ मान्छे जनतालाई बचाउनुपर्छ भनेर हिँडेको योद्धा हो। र यो राष्ट्र र राष्ट्रियताको सवालमा अहिलेको जुन गणतन्त्रको व्यवस्थाले जे ज्या जति गर्यो नि त्यसैको विरुद्ध हो यो। आज राम्रो 18 वर्ष भइसक्यो अहिले गणतन्त्र चलाएको, त 18 वर्षमा के उपलब्धि गर्यो त? हाम्रो सरकारलाई क्वेसन हो। अर्को कुरो, अहिले 3 वर्षमा करिब करिब 2 पुरा भएर 3 लाग्यो, ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा उठाउने एउटा भुइँ मान्छे भनेको दुर्गा प्रसाईं नै हो। र आज तपाईँको एउटा टेलिभिजन मार्फतबाट आम नेपाली जनताहरूलाई के भन्न चाहेँ भने यो व्यवस्था त उहाँ गणतन्त्रका मान्छेले त ठिकै भयो होला, तर हामी देशभक्त, देशप्रेमी र भगवान् पशुपतिनाथलाई मान्ने मान्छेहरू नि, जति वैदिक सनातनीहरू मान्ने छन् नि, र अहिले गुठीका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज बचाउनुपर्छ भनेर नि हामी सडकमा निक्लेको युद्ध नै हो। हाम्रो जनविद्रोह हो यो चाहिँ।
तर तपाईँले जनविद्रोह भन्दै गर्दा अब तपाईँले भन्नुभयो जनविद्रोह, तर दुर्गा प्रसाईले मा कसम म भाग्दैन भनेको मान्छे किन भाग्नुभयो?
यस्तो हुन्छ,
एउटा कमान्डर, जनआन्दोलनको कमान्डर भागेर लुक्न मिल्छ?
मिल्दैन, मिल्न त मिलेको छैन, तर यस्तो छ, कमान्डर भनेको कहिलेकाहीँ कुनै पनि, म आर्मीको मान्छे हो नि, कहिलेकाहीँ लडाइँको युद्धमा जाँदाखेरि कमान्डर भनेको चाहिँ पछि नै जान्छ, कहिलेकाहीँ पछि पनि हट्नुपर्छ, कहिले अगाडि बढ्छ त कहिले पछि हट्छ। किनभने आम नेपाली जनतालाई जनविद्रोहमा जो कमान्डर चाहिँ एकजनाले मात्रै गर्ने होइन। जस्तो म उदाहरण नै दिन्छु, ABCD भन्ने हुन्छ आर्मीको प्रोसिजरमा, र हामीले गर्ने भनेको ABCD चारवटा फर्मेसनमा अगाडि बढ्नुपर्छ। आन्दोलनको मोनालिटी तयार हुनुपर्छ। हामी आन्दोलन गर्दाखेरि कसरी जाने भन्ने कुरो हामी हेक्का पनि हुनुपर्छ एउटा कुरो। दोस्रो हेक्का भनेको अहिले जुन यही आउँदो चैत 15 गते हामीले पूर्व जानकारी नै गराएरै हामीले तिनकुनेमा चाहिँ प्रशासनमा पनि हामीले चिठी दिएर होइन, हामी त्यो समस्याको लागि आज हाम्रो कार्यक्रम शान्तिपूर्ण वातावरणमा हुन्छ भनेर हामीले सिडिओ कार्यालय मार्फत पनि हामीले पत्रचार गरेर पत्र पनि लिएका थियौँ, नलिएको होइन।
तर आन्दोलन अराजकतातर्फ तपाईँले लिनुभयो, किन गएन?
तर गएन 100%
त्यत्रो तोडफोड भयो, हत्या भयो, प्रहरीको गोली लागेर मान्छे मरे, त्यो अराजकतातर्फ होइन?
म आउँदैछु यसैमा म जोडेँ। म त्यहाँको बिहान 8 बजे, करिब करिब 8 बजे मेरो घरबाट थोरै यति भात खाएर म निक्लेको योद्धा हुँ। किनभने म त्यो जुन तिनकुनेको स्टेजमा पुग्दाखेरि र म त्यहाँको गतिविधि हेर्दाखेरि र आम नेपाली जनताहरू उत्साहको रूपमा आइरहेको हामीले पायौँ। र अहिलेको राज्य सत्ता चलाउने जो छ अहिले केपी सरकारको कहिलेकाहीँ कमिला पनि पखडा उम्रे भएपछि के हुन्छ, मर्छ होइन त। यिनीहरूको मर्ने दिन आएको हो, अरू केही पनि होइन। रह्यो तिनकुनेको जुन जनप्रदर्शनमा हरेक नेपालीहरू कसैको मासु भातमा बिकेर आएका हाम्रा होइनन्, क्लियर छ कुरो यहाँ। तर हामीले कता कता हेऱ्यौँ कि भृकुटी मण्डपमा पनि हेऱ्यौँ नि गतिविधि, त त्यहाँ भृकुटी मण्डपमा जस्तो डाक्टर बाबुराम भट्टराई, पर्चुन्डाहरू समाजवादीका त्यहाँ छन् नि झुन्डाहरू,
बाबुराम भट्टराई हुनुहुन्न त्यसमा।
होइन हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ।
बाबुराम भट्टराई समाजवादी मोर्चामा बाबुराम भट्टराई हुनुहुन्न, अरू नेताहरू छन् भन्नुहोस्।
समाजवादी भनेको त्यसैमा जोडिएछन् होइन, अरू नै होइन।
विप्लव हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, भन्नुहोस् न।
सुन, म भन्दैछु, आउँदैछु म आउँदैछु। त्यहाँ बाबुरामहरू पनि भित्री रूपमा हुन्छ, त्यसपछि माधव नेपाल छ, प्रचण्डहरू छन्, सबै छन् त्यहाँ होइन। उनीहरू छन् कस्तो भन्दाखेरि नि, हिजोको दिनमा 62 63को जनआन्दोलन हेर्दा र आजको हामीको एक दिनको जनप्रदर्शनले कता कता यिनीहरूका मुटुमा झस्को हान्यो कि झस्को हान्यो, तिर रोपे जस्तो भयो। तर कारण यहाँ हो नि, कारण यसरी छ, हामी स्फूर्त रूपमा हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूले आउनुपर्ने ठाउँबाट पनि आउन दिएको छैन सरकारले। एक रोकियो, ठाउँ ठाउँमा रोकियो।
रोक्यो ठाउँ ठाउँमा।
दोस्रो, म 8 बजी पुग्दाखेरि त्यो स्थलमा लगभग लगभग राम्रै मान्छे उपस्थित भएको मैले पाएको थिएँ र मैले त्यहाँ केही कुराहरू पनि बोलेको छु। र तेस्रो कुरो, त्यहाँ भएको घटना मैले माथिल्लोपट्टि हेरेँ, त्यो जुन दुईवटा घर जल्यो नि, त्यो दुईवटा घरमा हाम्रा एबी न्युजका एकजना पत्रकार भाइ भित्र हुनुहुँदो रहेछ र माथिबाट लिनुभएको रहेछ उहाँले, र त्यहाँ पुलिसहरू पनि छिरेको छ। र पुलिस छिरेर के गर्यो भन्दाखेरि माथिबाट झ्यालबाट चाहिँ असुर ग्यास हानेको छ उसमा ग्राउन्डमा। अब अर्कोतर्फ दक्षिणतर्फबाट तिनवटा चारवटा घर हानेछ नि, ढुङ्गाले हाने नि हाम्रा साथीभाइहरूले, त्यो घरमा पनि पुलिसहरू त्यो सिभिल ड्रेसमा बसेका छन्। भनेपछि हामीले अराजकता गरेको हो, हामीले हो।
तर तपाईँहरूले जलाइदिनु भयो व्यक्ति, पत्रकार सुरत रजकमाथि आगो लगाइदिनु भयो होइन?
तर होइन, मैले यहीँ रोकेँ,
तपाईँहरूले ढुङ्गा हान्नुभयो, के भन्नुभयो, तपाईँहरूले आगो लगाउनु भयो भन्ने छैन।
मैले यहीँ रोकेँ।
मान्छे भित्र जिउँदै दृश्य खिच्न गएको एउटा पत्रकार भित्र जल्यो।
मलाई जहाँसम्म मेरो शङ्काको कुरा यो, म एउटा सेनाको च्यानल अफ कमान्ड गरेर आएको एउटा सेनाको योद्धा हुँ, सिपाही पनि चिप र चिप पनि सिपाही भन्ने मान्छे। त त्यो भित्र हाम्रा जनप्रदर्शनमा आएका हाम्रा आमा बाउ दाजुभाइ दिदी बहिनीहरू स्फूर्त रूपमा जो आए तिनीहरू त्यहाँ पसेका छैनन्। एक दोस्रो कुरो, पत्रकार त्यो भित्र थिए, हामीले हेरेको थियौँ, त्यो सेकेन्ड फ्लोरमा चाहिँ भिडियो बकाइदा खिचेको हामीले देखिरहेका छौँ।
पत्रकारले भित्र भिडियो खिचिरहेको।
भन्दैछु, म आउँदैछु, यहीँ आउँदैछु, यसैमा आउँदैछु। पत्रकार मलाई मेरो शङ्का अनुसारमा र त्यो भित्र दुईजना मान्छे झरेका छन्। एउटाले मुख छोपेको छ, पुरै मुख छोपेको छ, आँखा सिर्फ आँखा मात्रै देखाएर झऱ्यो। एउटा महिला चाहिँ अगाडि को हो मलाई नाम थाहा छैन त्यो चाहिँ फेरि होइन, हाम्रो कार्यकर्ता 1 2 3 होइन, म चुनौतीको साथै भन्छु, पुलिसको मान्छे हुन्।
एनी कुँवर, एनी कुँवर तपाईँहरूको कार्यकर्ता हो नि।
यी पुलिसका मान्छे त्यहाँभित्र थिए, पुलिसकै मान्छेको हात छ यहाँ ठुलो। त्यो पत्रकारलाई मारिएको छ, तर मेरो तर्फबाट आउने, म एउटा दुर्गा प्रसाईका मार्फतबाट आउने, हाम्रो श्रद्धेय अध्यक्षको मार्फतबाट पनि र मेरो टिमका जनविद्रोहका आम नेपाली जनताको टिमबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हामीले गरेको क्रियाकलाप होइन। र हामीले अब भनेको छौँ कि उहाँ जस्तो पत्रकारलाई सुन्नुहोस्, होइन यो प्रहरीको हातहरू छ, त्यो भित्र बस्ने को को छ?
प्रहरीले मार्यो, प्रहरीले मार्यो।
प्रहरीले अस्ति ग्यास हानेपछि कसले मार्यो त्यहाँ त? कसले मार्यो होला?
तर आगो तपाईँहरूले लाउनुभयो सर, आगो चाहिँ हामीले लायौँ भनेर सब स्वीकार्नु न।
होइन होइन होइन, हामीले आगो लगाएकै छैन, हाम्रो मान्छेले ढुङ्गा चाहिँ हानेको के म स्पष्ट बुझ्छु, तर हाम्रो मान्छेले आगो लगाएको होइन, 1 2 3 होइन। अर्को कुरो, हाम्रो मान्छेले ढुङ्गा हानेको
आगो कसरी लाग्यो
मलाई मेरो शङ्कामा पनि त्यहाँ घटाउन आखिर राज्य सत्ता लागेको नि त, यो राज्य सत्ताले त्यहाँ किन पुलिस राख्यो? उहाँलाई सोध्नुहोस्, केपीलाई सोध्नुहोस्, ल गृहमन्त्रीलाई सोध्नुहोस्।
निजी घरमा?
र अर्को कुरो, त्यो घरमा त्यहाँको घरपट्टिले पुलिसले किन बस्न दियो?
उहाँले त अनुमति दिएको थिएन मैले भन्दै हुनुहुन्थ्यो निजी घरबाट।
थिएन भने किन घरमा छिरो? हाम्रो क्वेसन हो यो, हाम्रो क्वेसन हो हजुरलाई। हामीले भनेको छौँ कसैको घरमा गएर पुलिस प्रशासन के शान्ति सुरक्षा गर्ने पुलिसले के अर्का घरमा गएर चाहिँ के अरे गोली हानेर हान्ने, अर्का घरमा गएर के अरे शान्तिपूर्ण आन्दोलन गरिराखेको ठाउँमा रबरको गोली हान्ने, असुर ग्यास हान्ने हो? यहाँको मिडिया मास्टरहरू मैले भन्न चाहेँ, होइन भने यो जिम्मा गृहमन्त्री लिनुपर्छ। यदि गृहमन्त्री लिँदैन भने जनता अब उत्रिसकेका छन्, खोलो जसरी बग्छ त्यसरी जनता
तर जनता ओर्ले, कमान्डर गायब, राप्रपाका नेताहरू पक्राउ, अनि अब कहाँबाट ओर्लिन्छन्?
उर्लिसके। होइन न, सुन्नुहोस्, यसैमा आउँदैछु होइन।
अब कहाँबाट ओर्लिन्छन् जनता भन्नु त?
अहिले हाम्रा राप्रपाबाट जुन अहिले धवल शमशेर राणा सभासद, त्यस्तै मिश्र होइन, रविन्द्र मिश्र, त्यस्तै अर्को स्वागत नेपाल, यति तिनजना चाहिँ पर्नुभएको छ।
रविन्द्र मिश्र, स्वागत नेपाल,
त्यसमध्येमा त्यही दिन चाहिँ 25 जना पक्रिएको छ र अहिले करिब करिब 111 जना परिएको छ।
झन्डै 111 भन्दा बढी मान्छे पक्राउ परेका छन्।
यो राज्यको यदि मैले नेपाली जनतालाई गृहमन्त्री भएर बस्न उचित हुन्छ हुँदैन, हुँदैन भने तुरन्त राजीनामा दिनुपर्छ। एक। दोस्रो कुरो, जनतालाई मार्नलाई सुरक्षा प्रोटेक्सन दिने हो, सुरक्षा दिने हो नि त, होइन र? अर्का घरमा लुकेर शान्तिपूर्ण आन्दोलनमा आएका जनतालाई गोली हानेर मार्छन् भने यो सरकार कहाँसम्म डराएको रहेछ त? कस्तो सरकार रहेछ त? कस्तो गणतन्त्र ल्याएको छ हौ? मलाई त भन्न पनि लाज लाग्छ, नामै गणतन्त्र, गणतन्त्र होइन, यो त लुटतन्त्र, लुटतन्त्र। आम नेपाली जनताको नेपाली छोराछोरी लुट्ने। आज हेर्नुहोस् है, स्वास्थ्य र शिक्षामा हेर्नुहोस्, त्यस्तै करप्टेड छ। अहिले काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्ने होइन, एमाले आइएनजिओ एनजिओबाट र खोला नाला बेच्ने, माओवादी भनेको एयरपोर्टमा सुन तस्करी गर्ने, यी तिनवटा एकै ठाउँमा जोडेछन्। हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि शेरबहादुर देउपाले प्रचण्डको चाहिँ के अरे टाउको मूल्य तोकेको हो कि हो?
तर पछि शान्ति वार्तामा आएपछि उनीहरू एक भइसके नि त, त्यो पुरानो कुरो भइसक्यो।
म भन्दैछु, म आउँदैछु, होइन यहाँ आउँदैछु। हिजोको दिन टाउको मूल्य पनि तोक्ने, अनि आज चाहिँ सँगै बसेर चेस गरेर चाहिँ बियर र हुस्की खाएर बस्ने।
शान्ति प्रक्रियामा आए नि त, शान्ति प्रक्रियाको बाटो
यही छ क्वेसन। यी भनेको नि कङ्ग्रेस, एमाले र माओवादी मिलेर नै आज यो देशलाई सोमाली बनाउन खोज्दैछ। यो देशलाई राजा सिध्याउने यिनै हुन्, अरू कोही पनि होइन। मैले भन्नै चाहेँ, म एउटा सेनाको मान्छे हो, होइन, गणतन्त्र ल्याउने पनि यिनै हुन्।
गणतन्त्र ल्याउने यिनी हुन्
यी विदेशीका दलालहरू, यी अमेरिका डलर भारूहरू सबै भारूमा बिकेका छन् कि यी भारूमा बिकेका जनता हुन्। हामीले भनेको छौँ अहिले नेपालमा इन्डियन एमएससीबाट करिब करिब 50,000ले तलब खान्छन्। भनिदिउँ अर्को एउटा कुरा,
भन्नु।
12 भाइहरू पनि त्यहाँ छ, ठुल्ठुला मिडियाका 12 भाइ पनि त्यहाँ जान्छन् पैसा गन्नलाई। अब अर्को कुरो रह्यो, हाम्रा बाहिर रहेका कुनै पनि राष्ट्रवादीका मान्छे होस्, एमालेका मान्छे होस्, काङ्ग्रेसका मान्छे होस्, सबै त्यो भारतको राजदूतावासमा गएर त तलब लिने पैसा कसरी आउँदो रहेछ उनीहरू त्यहाँ खाने तरिका चाहिँ यस्तो इजी छ।
अब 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 सर पाउनु, ल भन्नु त,
म यहाँ थोरै अलिकति बाँकी छु, थोरै अलिकति इजी छ होइन। उहाँहरू नि कुत्तेको खजाना भनेर ल्याउँदा त कुकुरले ल्याएको खाना त हाम्रो नेपाली खाना रहेछ नि त पैसा त। ल हेर्नुहोस्, यस्तो छ विडम्बना देशमा। भनिसकेपछि अस्ति 25 25 लाख समायो नि यहाँ बुढानीलकण्ठ नगरपालिका यता झोर जाने बाटोमा 25 करोड ल हेर्नुहोस्, त्यो 25 करोड त होइन, नक्कली भयो अरे त।
25 करोड
सुनाउँदा पनि नक्कली।
नक्कली भएको छैन, नक्कली भएको छैन।
लज्जास्पद। हेर्नु न, यो राज्यले नि के आज गणतन्त्र ल्याएको भनेको यही प्रचण्डका भाइ भारतलाई मात्रै हो, बाबुरामको लागि मात्रै हो, शेरबहादुर देउवालाई मात्रै हो, झलनाथको लागि मात्रै हो, गगन थापाको लागि मात्रै हो? ल भन्नुहोस्,
तर तपाईँहरूले गल्ती भयो भनेर स्वीकार्नु न। तपाईँ आन्दोलन हाम्रो नियन्त्रणमा रहेन, पार्टी कार्यालय फोर्न गए, निजी सम्पत्तिमा तोडफोड गरे, भाटभटेनी लुट्न गए, आन्दोलन त्यही हो? राजा ल्याउने आन्दोलन त्यस्तै हुन्छ?
राम्रै कुरो उठाउनु हो, कसरी राम्रो भन्छु मैले। यो आन्दोलन भनेको हामीले जनविद्रोह भनेको चाहिँ कसैलाई ढुङ्गा मुढा गर्ने नै होइन, घोषणा गर्ने मात्रै थियो, तर राज्य आतङ्क गर्यो, राज्यले नै आतङ्क गर्यो। एक दोस्रो कुरो भाटभटेनी लुट्यो भन्छ नि, सबै माओवादीका मान्छे हुन्। क्लियर कुरा ल।
तपाईँको आन्दोलनमा माओवादी कसरी आउँछन्?
ए बाबु यहाँ आएन उता हो, यहाँ के अरे भिरकुटीबाट जाने भन्ने मान्छे सबै भाटभटेनी छिरेको हो त नि। राजाबाजीलाई लगाएर ट्याग लगाइदिएर यिनीहरूले जस लिएर राजालाई चाहिँ राजा आउने आँटे, अब राजा आइबक्सिने भयो, अब चाहिँ अब हाम्रो पनि जेल जाने तर्खर हुनुपर्ने भएपछि भाटभटेनी लुट नलगाए कसलाई लगाउनु त? यो आक्षेप राजाबाजी लगाउने हो।
आफ्ना कार्यकर्ता भाटभटेनी जाने, टमाटरदेखि लिएर आइसक्रिम अनि मदिरा बोकेर चाहिँ आन्दोलनकर्ताहरू हिँड्ने, तर आरोप तपाईँले माओवादीलाई लगाइराख्नु भएको छ कि सर?
गजब यार। होइन हामीले खप्यौँ, हामीले लगाए, तर गर्ने भनेको नि युवा जस्ताका अहिले महेश बस्ने छ नि, महेश बस्नेका 700 जना गुन्डाले त्यहाँ गरेका हुन्, माओवादीका गुन्डाले हो सिधै।
महेश बस्नेत पनि कार्यकर्ता पनि लुट्न आए,
तिनी त हुन्छ नि उठ्ने। अनि त्यहाँ के अरे पत्रकारको जलेको ठाउँमा नि त त्यो महेश बस्नेको मान्छे थिए त्योभित्र, के कुरा गर्यो भने तलतिर पनि त्यस्तै थिए। हेर्नु भएन तपाईँले, खिच्नु भएन, खिच्नु होला नि।
अनि समाजवादीको पार्टी कार्यालय चाहिँ जलाउन किन जानुभयो?
यो त नि यो आक्रोश पोलिटिकल पार्टीले गरेको ज्यादतीको विरुद्धमा आक्रोश भएका जनताहरू कुसमुस भएर बसिसके। अहिले पार्टीमा नि कङ्ग्रेस पनि राम्रै मान्छे छन्, एमाले पनि राम्रै मान्छे छन्, माओवादी पनि राम्रै मान्छे छन्, र विभिन्न घटकमा पार्टी छन् नि तिनी पनि राम्रा मान्छे छन्। तर कसरी निक्लिने भनेर त्यहाँ निकाल्नको लागि उनीहरू स्फूर्त रूपमा कतिपय मेरै साथीहरू पनि गगन थापाकै यात्रा गरेका मान्छे मसँग आएका छन्। भनेपछि अब यो व्यवस्थाले आम नेपाली जनतालाई केही पनि राहत दिन सक्दैन। एउटा सिङ्गो पनि नमात्ने सरकार आज हिजोको चाहिँ नालापानी युद्धमा तपाईँलाई म एक ठाउँमा लगेर जोडेँ। नालापानी युद्धमा हाम्रा आमा दिदीबहिनीहरूले 3 महिनाको बच्चा पिठ्यौमा बोकेर लडेर चिउरा र पानी खाएर बचाएको देश हो। त्यसो भएर हामीले श्री 5 बडमहाराधिराज पृथ्वीनारायण शाहले 2224 राज्यले एकीकरण गरेको कारणले र यो फेरि पनि अब यो 2224 राज्यलाई आज 77 भाग लगाएको छौँ यो गणतन्त्रले। 14 अञ्चल 75 जिल्ला भनेको थियौँ हामीले पञ्चायतकालको इतिहासमा हेर्न 46 सालसम्म। 46 सालसम्म भ्रष्टाचार केही पनि थिएन, थियो होला कमी थिए, एउटा दुईटाले खान्थे। म एउटा नजिर भन्छु हजुरलाई। त्यति बेला राजाको एडिसी भरत गुरुङ र त्यति बेलाको त्यो समयको आइजिपी डिबी लामा गुरुङलाई जेल हालेछ, हजुरलाई थाहा छ छैन? त्यति बेला सिंहदरबार लगेर थुनेर हाम्रा सेनाकै सिपाहीले पनि बुट हानेछन् मन्डी ओढाएर। त्यति बेला भ्रष्टाचारीहरूलाई आज सयौँको सयौँ मान्छेहरू चाहिँ खुल्ला रूपमा भ्रष्टाचार गरेछ। तपाईँ हेर्नु त यो देश कहाँ बिग्रेको छ, कसरी बिग्रेको छ म भन्नु।
भन्नु।
यो देश बिग्रिनेको मुख्य जड भनेको 10वटा मेन मेन नेता र 17वटा मारवाडी, बुझ्नुभयो नि? 17वटा मारवाडीको कारणले आज यो देशलाई भएको पैसा जति सबै विदेशतिर भइसक्यो।
केही आन्दोलन गर्दा जस्तो तपाईँले आक्रोश जे भने पनि मान्छेहरूले यसलाई आलोचना गरिरहेछन् कि राजा ल्याउने आन्दोलन के यस्तै हुन्छ भन्ने प्रश्न उठाइरहेछन्।
हजुर हजुर,
कमजोरी भयो भनेर त स्वीकार्नु न।
होइन आन्दोलन कस्तो गर्नुपर्ने त, गणतन्त्रलाई कस्तो गरिदिनु पर्यो भनिदिनु न मलाई।
तपाईँले पनि भनिदिनु त।
शान्तिपूर्ण आन्दोलन हुनु पर्यो, तोडफोड हुनु भएन, मान्छे मर्नु भएन, भएन।
हजुर हजुर, हामीले त्यो दिनको मान्छे मार्ने उद्देश्यमा आएकै होइनौँ। हामीले
तर तपाईँहरूको पहिल्यै डिजाइन थियो अरे, यो गरेपछि तोडफोड गरेपछि भिडन्त गरेपछि अनि आगो थप्नुपर्छ भन्ने तपाईँहरूको प्लान थियो अरे।
हाम्रो होइन, हाम्रो केही डिजाइन छैन, क्लियर कुरा गर्नुहोस् होइन। हाम्रो भिडन्त कहिले हुन्छ त होला, थाहा होला। हामीले त्यो दिन भनेको आन्दोलन घोषणा गर्ने, त्यसपछि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनबाट नाकाबन्दी सुरु हुन्छ, चौथो दिनबाट नेता हान्न सुरु गर्ने हाम्रो योजना हो। यो चाहिँ हान्ने नै हो।
अझ नेता हान्ने
अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट नि भ्रष्ट दलालीहरूलाई लखड्ने नै हो। अहिले के अरे भुटानमा होइन, के अरे बङ्गलादेशमा भएको छ नि, त्यो स्टाइल आउँदैछ, त्यो स्टाइल आउँदैछ।
बङ्गलादेश। तर तपाईँहरूले बङ्गलादेशको यहाँ चलाउँछु भनेर भनिराख्नु भएको छ कि बारम्बार, के बङ्गलादेशको उदाहरण दिइराख्नु भएको छ कि तपाईँहरूले?
जनता नै उत्रिसक्यो त, तपाईँको जनतै उत्रिनु त हजुर।
अनि एउटा कमान्डर दुर्गा प्रसाईं प्रहरीलाई किस्दै जाने गाडी लिएर, त्यस्तो पनि गर्न सुहाउँछ?
होइन, गाडीले किचेको होइन कुरो, यो यस्तो उताबाट आउनेबाट आउने ठाउँबाट चाहिँ आउन नदिएपछि वास्तवमा पेल्नुपर्ने अवस्था अगाडि बढ्नै पर्छ भनेर बढेको हो। आउनुहोस् जनता आउनुहोस् भनेर त्यो चिच्याएको देख्नुभयो, सुन्नुभयो नि होइन, सुन्नुभयो नि।
तर प्रहरीले छेकेको ठाउँमा प्रहरीलाई नै हुत्याएर।
ए बाबा, ए शान्तिपूर्ण आन्दोलन गर्न आउँदाखेरि जनकमण्डल छेक्छ भने अलिकति नपेलिकन त हुँदैन। आन्दोलन पनि अगाडि पेलेरै जाने हो, ट्याक्स चोर्ने नै हो, हो नि। हामी तोड्ने नै हिँडेको, तोड्नै हिँडेको। हामीले भनेको छौँ श्री 5 महारथिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले दुईजना मान्छे नमारिकन श्री राजदण्ड बुझाइबक्सेको छ 2047 सालको संविधानमा टेकेर। अब हामीले भन्यौँ हिजो भारतमा भएको 12 बुँदे सहमति, बुझ्नुभयो नि, सात दलसँग भएको 12 बुँदे सहमति, दिल्लीमा भएको सहमतिलाई खारिज गरेर र सात दलले सात दलसँग मिलेर राजासँग बस्दाखेरि 5 बुँदे सहमति छ। ती 5 बुँदे सहमति कार्यान्वयन गरेर अहिले जिउँदा मान्छेहरू छन्। को कोसँग छ भने कृष्ण सिटौला, गिरिजाप्रसाद मरेर गइसक्यो। तर
तर त्यो सम्झौता सार्वजनिक गर्नुहोस् न, किन लुका त्यत्रो 17-18 वर्षसम्म किन लुका होइन?
होइन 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 न, हामीले सबैलाई होइन, मैले
यो सम्झौता किन लागू भएन भनेर सम्झौता सार्वजनिक गर्नुहोस्।
होइन गरिसकेका छौँ, हामीले पटक पटक गरिसकेका छौँ। कुनै पनि ठाउँमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई के अरे धर्मनिरपेक्ष भनेर घोषणा गर्ने भने केही पनि छैन। राज संस्थालाई फाल्ने पनि काहीँ पनि छैन। युग युगसँग राजा रहने भनेको पनि छ, विभिन्न छ कि 5-6 वटा बुँदा छ। त्यो अर्को टाइममा मैले हजुरलाई बताउला। अब रह्यो समस्यामाथि समस्या थप्ने को त भन्दाखेरि यही सरकार हो। यिनीहरूले त अथाह लुटेको छ। विदेशमा कम्बोडियामा कसैले कम्बोडियामा राखेको छन्, कसैले कहाँ लगेर राखेको छन्। यिनीहरूको सम्पत्ति यो व्यवस्था र अवस्था फेरेको दिन हामीले त्यो सम्पत्ति ल्याएर उद्योग धन्दा कल कारखाना खोज्छौँ। एक दोस्रो कुरो स्वास्थ्य र शिक्षा फेरि हुनुपर्छ भनेको छौँ हामीले। तेस्रो कुरो रोजगारीको व्यवस्था हुनुपर्छ भनेको छौँ। चौथो बिजुली विद्युत उत्पादन चाहिँ बढी मात्रामा गर्नुपर्छ भनेको छौँ। र पाँचौँ कुरा के भनेको छौँ भने सगरमाथामा बाटो पुऱ्याएर सगरमाथाको चिसो पानी विश्व बजारमा पुऱ्याउँ त हामी यसै धनी हुन्छौँ नि।
तर त्यो तपाईँले भन्ने मात्रै हो नि, त्यो भन्ने मात्रै हो नि।
होइन
तर अब भन्नुहोस्,
होइन, गऱ्यौँ भने के असम्भव छ? सम्भव छ कि सम्भव छ? असम्भव छैन, सम्भव छ।
पहिलो कुरा गणतान्त्रिक दलहरूले के भन्दैछन्, राजा कुनै हालतमा पनि फर्किँदैन,
अब यिनीहरू झर्सिसक्यो नि त,
होइन, उनीहरूले भनिरहेका छन् नि। अनि अर्को कुरा, तपाईँका जनकमान्डर गायब, भाग्दैन भाग्दैन भन्ने, भाग्दैन भाग्दैन भन्ने मान्छे चाहिँ आन्दोलन छोडेर किन भाग्या?
ठिक छ, गायबको कुरा सधैँ नराखौँ न। होइन, यस्तो हुन्छ, यस्तो हुन्छ। अहिले दुर्गा प्रसाईं ठिकै ठाउँमा छन्, आफ्नो आफ्नो उसमा छन्।
होइन, उहाँ भन्दै हुनुहुन्छ, उहाँ भिडियो सन्देश मार्फत भन्दै हुनुहुन्छ म भागेको छैन, नेपालमै छु, काठमाडौँमै छु,
म भन्दैछु अब यहाँ भन्छु नि, यहाँ नेपाल हुनुहुन्छ, भाइ भने त देशै छोडेर गएकोलाई चाहिँ भाइको भन्नु मिल्छ, तर नेपालभित्र हुनुहुन्छ।
म काठमाडौँमै छु भने, तर प्रहरीले भेटाउन सकेका छैन।
ए बा, प्रहरीले त कस्तोले भेट्छ? सुन ल्याएको भने भेट्छ होइन? अब सध्य मान्छेले भेट्छ र कुसध्यलाई चाहिँ भेट्दै भेट्दै पुलिसहरूले। त्यसो भएर दुर्गा प्रसाईं भएको छैन। कमर अहिले नजरबन्दीमा के अरे नवराज सुवेदी हुनुहुन्छ, उहाँलाई पनि छिटो रिहाई गर्नु पर्यो। त्यस पछाडि अहिले जति पनि अहिले राष्ट्रवादी जस्तो 3जना मान्छे जुन मेन मेन रापारापाका थुनिएको छ, उहाँहरूलाई पनि स्फूर्त रूपमा रिहाई गरिनु पर्यो।
र अहिले 111 जना सरदरमा होइन, तिनीहरूलाई पनि तपाईँको मिडिया मार्फतबाट के भन्न चाहेँ भने हरेकले के गरेको थियो, के गरेर थुनिएको, के राज्य आतङ्कै गरेर मच्याएर चाहिँ आज म हिरो हुन्छु भनेर सोच्नु भएको छ। तर तपाईँको दिवस सपना चाकनाचुर हुँदैछ, गणतन्त्र चाकनाचुर भइसक्यो। अनि
तपाईँहरूको आन्दोलनै कता हरायो कता हरायो।
होइन, कहीँ हराएको छैन हजुर। हामी 21 गतेबाट स्टार्ट सुरु हुन्छ। हामी 21 गतेबाट नि यो व्यवस्थालाई पटासाप बनाउनका लागि आम नेपाली जनताहरू नि खसीको मासु, राँगाको मासु रक्सी खाएर आएका हाम्रा नेपाली जनता होइनन्। स्फूर्त देश बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कार संस्कृति रीतिरिवाज बचाउनुपर्छ र गुठी बचाउनुपर्छ भनेर आएको छन्। हामीले के भन्छौँ भने काठमाडौँ, भक्तपुर, ललितपुरका यी तिनवटा हाम्रा नेवारी दाजुभाइ, गुठीका नेवारी दाजुभाइ उठेको दिन 24 घन्टा यो व्यवस्था सिद्धिन्छ। ल,
तर उहाँहरूले विज्ञप्ति निकालेर भनिसक्नुभयो यो आन्दोलनमा हाम्रो साथ छैन भन्नु भएन।
कसको साथ छैन? कसले कसले?
विज्ञप्ति नै निस्किएको थियो नि, नेवार समाजको विज्ञप्ति निस्किएको थियो।
होइन होइन, त्यो एक दुईजनाले त हुन्छ नि, कोही काङ्ग्रेसका मान्छे हुन्छ नि, काङ्ग्रेसका तिरकाले दुई चारजनाले भनेको होला नि, तर अरू मान्छे लगभग लगभग ए बाबा श्री 5 महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले कुमारीको मन्दिरमा गएर कुमारीको पाउमा परेर ढोग्नुहुन्छ राजाले।
अनि
भनेपछि धर्म कहाँ छ कि छैन? धर्म छ नि, राजाले त्यसरी मान्नुपर्छ त।
तर तपाईँहरू श्री 5 महाराज धिराज भन्दै हुनुहुन्छ।
म त सिधै, हामी त महाराज दिँदैन भन्छौँ हामी जहिले पनि।
काठमाडौँ महानगरका मेयर बालेन शाहले ज्ञानेन्द्र शाहज्यू भनेर 7 लाख बराबरको जरिवाना तोकिसक्नुभयो।
होइन, ठिकै छ।
जरिवाना तिराउनलाई महानगरको टोली निर्मल निवास पुगेर पनि फर्किसक्यो।
होइन, यस्तो हुन्छ, उहाँको आफ्नो क्षेत्रमा परेपछि उहाँले पठाउनु भयो, राम्रै कुरा हो, होइन, राम्रै कुरा हो।
तर तपाईँहरूलाई पठाउनु पर्ने ज्ञानेन्द्र शाहलाई किन पठाउनु भयो भन्ने हो।
होइन होइन होइन, एउटा कुरा एउटा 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 कुरा यस्तो यस्तो नि बुझ्नु पऱ्यो कि हिजोको राजा भनेको को थिए, यो देश पछाडि को थिए र अहिले कस्ता छन् भने त्यो चाहिँ अलिकति हाम्रो मेयर साहबलाई पनि मैले हिजोको दिनमा म छातीमा हात राखेर बोलेँ, हिजोको दिनमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिकामा मेरो क्षेत्र डुब्दाखेरि मैले बालेनको टी सर्ट लाएर त्यो खोला भत्काएर आज ओपन भएर, खोला ओपन भएर अब अहिले यो सालबाट चाहिँ सायद डुबन हुँदैन होला जस्तो लाग्छ मलाई।
तपाईँहरू ज्ञानेन्द्र शाहबाटै निर्देशित हो। त्यति बेला बालेनको लाउनु भयो, अहिले दुर्गा प्रसाईको लगाइराख्नु भएको छ।
र अहिले पनि होइन होइन, बालेन अब म यहीँ आएँ, अब यहाँ जोडिएँ, बालेनसँग जोडिएँ, हर्का साम्पाङसँग जोडिएँ, गोपी हमालसँग जोडिएँ, ज्ञानेन्द्र साईदेखि लिएर राजेन्द्र लिङ्गदेल, कमल थापा, केशरबहादुर विष्ट, के अरे रवि लामिछाने, अब विभिन्न घटकका राष्ट्रवादी देशभक्तहरू यो देश बचाउने हो नि यो गणतन्त्रले बचाउन सक्दैन। अहिले जति पनि नामले नि यी मान्छे हामी एकता भएर राष्ट्रिय झन्डामा आएर यो देश बचाउनुपर्छ भने सबै आउनुहोस् भन्ने तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहेँ मैले।
अब तपाईँलाई जब पूर्व राजा ज्ञानेन्द्र शाहसँग दुर्गा प्रसाईको 2 घन्टा लामो वार्ता भयो र त्यहाँबाट निस्किसकेपछि दुर्गा प्रसाईले पूर्व राजाको निर्देशनमा यो घटना घटाए भन्ने आरोप छ, के भन्नुहुन्छ?
छैन छैन छैन, राजासँग केही कुराकानी भएको हो, हाम्रो अध्यक्षज्यू गएकै हो, नगएको होइन। तर जाँदाखेरि यो यसरी चाहिँ आज नै चाहिँ के अरे यस्तो घटना गराउनु भनेर गरेको चाहिँ होइन।
तर कङ्ग्रेस, एमाले, माओवादीले भने यो सबै ज्ञानेन्द्रको चलखेल हो, ज्ञानेन्द्रकै निर्देशनमा यो घटना भएको हो भनेर सुन्नुभयो।
होइन, मैले सुनेछु। होइन, यिनीहरू नि ढ्याक ढ्याक ढ्याङ्गेर ठोकिसक्यो अनि डबलले के भयो त अब ठोकिसक्यो सिधै यिनीहरूको ढ्याङ्ग्रो ठोक्यो। यिनीहरू तपाईँलाई
ढ्याङ्ग्रो तपाईँको ठोकियो कि यिनीहरूको ठोकियो भन्नु त?
यिनीहरूको ठोकिसक्यो त नि, मैले सिधै भने त मैले हिजोकै दिनमा देख्नु भएन तिनकुनेमा ए बाबा सरकार यति डराउँथ्यो, यस्तो कस्तो खालको चाहिँ गणतन्त्र ल्याएको छ यिनीहरूले भनेको। करिबभरि एउटा ठाउँमा तोकिएको ठाउँमा जनविद्रोह पनि घोषणा गर्ने एउटा ठाउँमा बाट चाहिँ बसेर चाहिँ पुलिसहरू माथि बसेर तिन तला घरमाथि बसेर एउटा पत्रकारलाई सिध्याइदिएर र हरेक के अरे हरेक नेपालीका छोरालाई सिधै ताकेर खास गोली हान्ने पनि घुँडामुनिमा हो गोली हान्न पाउने, मलाई थाहा छ, म कानुनी रूपमा हेर्ने भने सेनाको मान्छे हो।
उनीहरूले त सिधै ताकेर कन्सेन्टमा हालेछ हौ। अनि यो बर्बरती कसको त? हाम्रो दुर्गा प्रसाईको हो।
तर तपाईँहरूलाई आरोप त्यही छ नि।
आरोप त ए बाबा यी लास पसेका, घिन पसेका नि यी अहिले छ नि यो जति पनि यो देश बिगार्ने मुख्य पात्र भने को भने शेरबहादुर देउपा, प्रचण्ड र केपी, यी दुईजनाले देश सिधाउँछ।
अब तपाईँ अब अन्त्यमा तपाईँको आन्दोलन सकियो होइन त?
हजुर,
अब कमान्डर भाग्नुभयो, जो राप्रपाका नेताहरू गएर उफ्रिँदै थिए उनीहरू पनि पक्राउ परे।
काहीँ पनि सिधै छैन।
अब सडकमा आउनेवाला कोही छैन। केही राप्रपाका नेताहरू छन् संसदमा भनिरहेका छन् मलाई पनि पक्राउ गर। अब आन्दोलन सकियो।
अब म तपाईँको मिडियामा मार्फत भन्छु, राजेन्द्र लिङ्गदेन अध्यक्ष, केशरबहादुर विष्ट, कमल थापा, केशरबहादुर विष्ट, के अरे हाम्रो शिवसेनाको अनिल बस्नेत, त्यसपछि दुर्गा प्रसाईं, एउटै झन्डा मुनि बसेर अब गोलबन्द भएर आन्दोलनको चरण भनेको नि 1 2 ABCDE यो फर्मेसनमा अब लिएर जानुपर्छ। त्यसरी लानु भनेको पहिला कमान्डर समाउँछ, दोस्रोले गर्ने, दोस्रोले समाउँछ, तेस्रोले गर्ने, तेस्रोले समाउँछ, चौथोले गर्ने, चौथोले समाउँछ, पाँचौँले गर्ने, यी पाँचवटा कमान्डर चाहिँ हामीले अब बनाउनु पर्छ भन्ने कुरो मैले बुझेको छु, एउटा कुरो। र अर्को कुरो अलिक केही कुरामा नमिलेको हुनसक्छ। हामी आन्दोलनमा त होम्यौँ, अलिकति होमवर्क चाहिँ केही कमी चाहिँ भएको छ भन्ने महसुस, अलिकति कम गर्नुपर्छ।
होमवर्क भएन, छुट्टा छुट्टै छुट्टा छुट्टै जानुभयो।
त्यही त होमवर्क भनेको छुट्टो छुट्टै भएको भएर त्यो होमवर्कलाई आउनुहोस्। राजाले एउटै कित्ता एउटै हो, लिङ्गदेनले एकतिर बोलेर हिँड्ने, केशवबहादुर विष्टले एकतिर हिँड्ने, दुर्गा प्रसाईं एकतिर बोल्ने, अनिल बस्नेत एकतिर नमिले भन्दै हिँड्ने, त्यो होइन।
नवराज सुवेदी म संयोजक हुँ भन्दै नजरबन्दमा परिसक्नुभयो।
म तपाईँको मिडिया मार्फत अब मैले के भने सबै एकै ठाउँमा आएनन् भने जो मान्छे आउँदैन त्यसलाई हामीले नै टिमबाट आफ्नै पार्टीका श्रद्धेय नेताहरूलाई पनि अगाडि ठोक्नलाई, अगाडि बढ्नलाई हामी तयार भएर निक्लिन्छौँ। खबरदार भन्छु मैले, राष्ट्रवादी राष्ट्रिय झन्डा बोक्नुहोस्, पार्टीको झन्डा। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लिङ्गदेनलाई र कमल थापालाई भन्छु, पार्टीको झन्डा बोकेर होइन, राष्ट्रिय झन्डा बोक्नुहोस्। हामी त्यसमा सहयात्रा गरेर अगाडि बढ्छौँ। यो व्यवस्था र अवस्था फेरेर 2047 सालको संविधानसहित राष्ट्र संस्था पुनर्स्थापना गरौँ भनेर अगाडि बढ्नको लागि सम्पूर्ण देशभक्त, देशप्रेमी, देश विदेशमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हिजो बालेनलाई जसरी जिताएको थियो नि त्यसरी अब राजा फर्कौँ भनेर सबैले लेख्नुहोस् भन्ने कुरा राख्दै नि
आन्दोलन कहिलेदेखि?
आन्दोलन 21 गतेबाट सुरु हुन्छ, निरन्तर रूपमा निरन्तर सुरु हुन्छ।
21 गतेदेखि निरन्तर रूपमा हुन्छ।
अहिले विज्ञप्ति आइसक्यो, नवराज सुवेदीबाट भित्रैबाट पनि नजरबन्दी भए पनि भित्रबाट आइसकेको छ। अब यति बेलाको जनकमान भनेको जगमान गुरुङले पनि अब नेतृत्व गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। अब सबै मिलेर
तर हाम्रो एउटा सुझाव, तिनकुनेको जस्तो आन्दोलन नगर्नु होला।
हजुर होइन, तिनकुने जस्तो अराजक हामीले गरेको होइन। यो राज्य सत्ता चलाउने गणतन्त्रका यी मध्यहार छन् नि, विदेशीका झोलीहरू, डल्ला राम र भारू रामहरू, यिनीहरूले चलाएको, यिनीहरूको ढ्याङ्ग्रा ठोकिसकेको छ। यिनीहरूलाई एउटै मेरो सुझाव हो, तिमी सचिन्छौ भने सच्याउ। हामीले एक हप्ताको अल्टिमेटम दिएको छौँ, अहिले एक हप्ताको अल्टिमेटम दिएको छौँ। त्यो अल्टिमेटमको हामीसँग बसेर सहमति र सहकार्य भएन भने हामी जे पनि गर्नलाई तयार भएर निक्लेको योद्धा हौँ। जनप्रदर्शन अब हुन्छ, 1 2 3 हुन्छ। हस् हस्, thank you,
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ तिनकुनेमा भएको प्रदर्शन सँगसँगै नागरिक बचाउ अभियानमाथि उठेका प्रश्न, राजावादीहरूले जुन आन्दोलन गरे त्यो आन्दोलनमा उब्जिएका प्रश्नमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नागरिक बचाउ महाअभियानका सचिवालय सदस्य कुमार बस्नेत। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।